Hello everyone, welcome back my mini vlog। आज चाहिँ दाजु र म चाहिँ पाथिभरा मातालाई दर्शन गर्न जाँदैछौँ। हामी चाहिँ यासोक हुँदै गएका थियौँ। यहाँ चाहिँ आज चाहिँ बजार लाग्दो रहेछ यासोकमा चाहिँ। अनि हामी चाहिँ डाइरेक्ट फिदिम बजार नपुगी सर्टकट गएर हामी चाहिँ हेवा खोलामा पुग्यौँ। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ नेपाल र इन्डियाले कोअपरेट गरेर बनाएको रहेछ। अनि हामी चाहिँ ताप्लेजुङ बजार पुग्ने बेला चाहिँ यस्तो डरलाग्दो भिड थियो नि, साँच्चै ताप्लेजुङ बजार पनि पुग्यौँ। त्यस पछाडि बजार कटेपछि चाहिँ सुकेटारदेखि अलिक पर चाहिँ यस्तो खराब कच्ची बाटो रहेछ। त्यहाँनिर चाहिँ बाइक लान चाहिँ असम्भवै रहेछ। तर पनि मेरो दाजु चाहिँ धेरै आँटिलो हुनुभएर गाडी चाहिँ बाइक चाहिँ लानुभयो। अनि हामी चाहिँ मन्दिरको तल्लो फेदीमासम्म चाहिँ गाडीहरू जाँदो रहेछ। त्यहाँदेखि चाहिँ पैदल यात्री जानुपर्ने रहेछ। हामी चाहिँ सहजको लागि चाहिँ मन्दिरको माथिल्लो फेदीसम्म चाहिँ हिँडेर जानुपर्ने थियो। अनि हामीले चाहिँ जाँदा जाँदै बाटोमा चाहिँ उहाँहरू दाइ र दिदीलाई भेटेको थियौँ। उहाँ दाइ र दिदीलाई यति धेरै मिल्ने अनि सहयोगी हुनुहुँदो रहेछ। उहाँहरूले हामीले कति धेरै सहयोग गर्नुभयो। साथै हामी चाहिँ दाजु र म चाहिँ रमाइलो गर्दै जाउँ न भन्दै म चाहिँ भिडियो बनाउनतिर लागेँ। अनि कति धेरैजना मातालाई दर्शन गर्न जानुहुनेहरू बाटोमा भेट्यौँ, रमाइलो गफहरू गर्दै गयौँ। हामी चाहिँ माथिल्लो फेदीसम्म पुग्नुपर्ने भएको कारणले हामी चाहिँ त्यहाँसम्म हिँडेर गयौँ। अनि त्यहाँ चाहिँ बिहानै उठेर जान अलिक नजिक र सहज हुने भएको कारणले त्यहाँसम्म गयौँ।